लाहोर भन्ने पाकिस्तानमा पर्छ, लाहोरमा पहिला गल्ला थियो। त्यसमा 11 जिआरसम्म छ भारतमा जिआरहरूको गोर्खा रेजिमेन्टको। त्यो 11औं गोर्खा रेजिमेन्टमा भारतमा 2 गोर्खा छैन, 4 गोर्खा छैन, 7 गोर्खा छैन, 10 गोर्खा छैन। किनभने गोर्खा शब्द पनि यहाँ जोडिन्छ, गोर्खा प्रदेशबाट आएकोले हो कि भने जस्तो, तर गोर्खा शब्द चाहिँ लर्ड कर्नवालिस भन्ने गभर्नर आउँदाखेरि यो खोलिएको हो भन्छ। अब हाम्रो बस्तीबाट जानुहुन्थ्यो, हामी कस्तो वर्गमा कस्तो सन्तानमा हामी कस्तो व्यवसायमा हुर्केको भन्दाखेरि हाम्रो पूर्वजहरूले जुत्ता नलगाएर बित्नुभयो नि। हाम्रो जिजु च्याप्चुले हावाजहाज नचढी बित्नुभयो, गाडी नचढी बित्नुभयो, हस्पिटलमा गएर एउटा ट्याब्लेट नखाइ बित्नुभयो, एउटा इन्जेक्सन नलगाएर बित्नु भएको छ भने हाम्रो त्यो गोठमा बसेको दाजुहरू पहाडमा उकाली ओह्राली गर्ने बुटभन्दा राम्रो हाम्रो पैतालो थियो। अनि त्यो पल्टनमा गएर चाहिँ बुट लगाएर हाफ प्यान्ट लगाएर पिटी खेल्नु पर्दा त 2 दिन चाहिँ खेल्छ, 3 दिनदेखि त लङ्गडो गर्छ क्या। अन्त लङ्गडो गर्यो, साहब चाहिँ अङ्ग्रेज थिएछ, खेलाउनेहरू त्यो सिपाहीहरू ट्रेनिङ दिनेहरू चाहिँ सायद इन्डियन थियो होला। अनि इन्डियनले भनेछ एक आएर हाम्रो गोर्खाले साहब सेलो लगाएर मलाई चाहिँ कुद दौड भन्दाखेरि त कुद भन्दाखेरि त लङ्गडो गर्दैछ, ढिलो आयो। किन ढिलो भयो भन्दाखेरि त उसले रिपोर्ट गर्यो, मलाई चाहिँ खाली खुट्टा कुदिदिनुहोस्, यो बुट लगाएर कुद्दा चाहिँ मलाई अप्ठ्यारो भयो, असुविधा भयो, मलाई खाली खुट्टा कुद्न दिनुहोस्, म जितिदिन्छु भने। ल त भोलिदेखि खाली खुट्टै कुद्ला छ, खाली खुट्टा कुद्यो 1 नम्बरमा आउँछ, बुट लगायो 10 नम्बरमा आउँछ। हो, ड्रिल गर्दैछ, मार्च पास गर्दैछ, प्यारेड खेल्दैछ, लङ्गडो गर्छ, थाम भने बुटै पड्काउँदैन। फेरि त्यहाँ पनि रिपोर्ट गरेछ, मलाई खाली खुट्टा पिटी खेल्न दिनु, खाली खुट्टा प्यारेड खेल्न दिनु। अर्कोजना अर्कोले पनि, अर्कोले पनि खाली खुट्टा, अर्कोले पनि खाली खुट्टा गर्दाखेरि त खाली खुट्टै भयो सबै। एक दिन त कम्पनी कमान्डर इन्सपेक्सनमा आउँदाखेरि त सब खाली खुट्टा त फुटी फुट। अरे के हो यो? What is this nonsense? Why this people are not wearing shoe boots? होइन, त्यसले आएर रिपोर्ट गरेर साहब ऐसा है, इन लोगों ने मेरे को रिपोर्ट किया, हम लोग बिना पैर बिना जूता ड्रिल करेंगे बोल के मैंने मंजूरी कर दिया। और इसीलिए इसके साथ साथ मैंने ये लोग को ये लाइन को नाम भी दिया है। क्या नाम दिया है? गोर्खाली नाम दिया है। गोड भनेको खुट्टा हिन्दीमा, खाली भनेको खाली खुट्टा। अनि वो त्यो मास्टर खेलाउनेले चाहिँ गोर्खाली लाइन बनाइदियो, गोर्खाली लाइन, गोर्खाली लाइन, भोलि पनि बढ्दै पछि पनि बढ्दै, मगर पनि गोर्खालीमै जान थाल्यो, गुरुङ पनि गोर्खालीमै जान थाल्यो, राई पनि गोर्खालीमा, गोर्खाली बढ्नु। यसरी गोर्खालीबाट गोर्खाली आएको भन्छ। हामी त यस्तो हो त, पक्का हो नि, हाम्रो पक्का हो त, यो त अर्ग्यानिक भन्छौँ हामी। त्यसै कारणले अर्ग्यानिक जैविक खेतीमा बल गर्नु मित्र हो। म घले गाउँ गएको थिएँ, मैले घले गाउँको भ्रमण गर्दाखेरि याद गरेको हाम्रो घले गाउँमा मलाई देख्दाखेरि के लाग्यो भने पल्टनबाट रिटायर भएको।